अन्तर्राष्ट्रिय भ्रष्टाचार नियन्त्रण दिवसको अवसरमा प्रधानमन्त्री कोइरालाले आफू प्रधानमन्त्री निर्वाचित भएदेखि नै भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भए तापनि नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा माथि उक्लँदै जानु ज्यादै दुखद भएको बताउनु भएको छ। सरकारी कर्मचारी, मन्त्रीहरू तथा अन्य जो कोहीले पनि भ्रष्टाचार जस्तो अवाञ्छित कार्य गरे कडा कारबाही गर्न निर्देशन दिइरहँदा पनि भ्रष्टाचार मौलाउँदै जानु कसको कमजोरी हो भन्ने प्रधानमन्त्री कोइरालाको प्रश्न थियो। प्रधानमन्त्री कोइरालाले भ्रष्टाचारलाई प्रोत्साहन दिएर मुलुकप्रति अपराध भइरहेको बताउनुभयो।
अब गभर्मेन्ट भएको पनि 10 महिना भयो। यस बिचमा पनि अब कति हामीहरू 16, 12, 26 अवस्थामा हामी झरिसक्यौँ। पनि यो त दुर्भाग्यको कुरा हो, लाज मर्नु कुरा हो। बडो मलाई असाध्यै असाध्यै दुःख लागेको छ। हेर्नु, के अपराधको कुरा गरेन मैले, कसलाई सजाय दिन खोजेको तपाईँहरूले?
प्रधानमन्त्री कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामप्रति पनि असन्तुष्टि जनाउँदै ठूला कर्मचारीहरूले उन्मुक्ति पाउने तर साना तथा तल्ला दर्जाका कर्मचारीहरू मात्र पक्राउ परेको भन्दै भ्रष्टाचार गर्ने कोही कसैले पनि उन्मुक्ति पाउन नहुने बताउनु भएको हो। छिमेकी मुलुक भारतको उदाहरण प्रस्तुत गर्दै कोइरालाले भारतमा प्रधानमन्त्री तथा मुख्यमन्त्रीहरू पनि छानबिनका लागि पक्राउ परेको स्मरण गराउँदै उहाँले नेपालमा पनि यस्तो साहस लिन सक्नुपर्ने बताउनुभयो।
भ्रष्टाचार चाहिँ बढ्दैछ तर कुनै इन्फर्मेसन छैन। त्यो उहाँहरूको पनि त दायित्व होइन। यो उसको अख्तियार दुरुपयोगले कारवाही गर्छ, कतिपय मानिसहरू भन्छ, कति इनोसेन्ट मानिसहरू पनि परेका छन्, अथवा केही रिपोर्ट कसैले हालिदियो भने अर्को कारवाहीमा जान्छ भनेर भनेको छ। त्यो सबै हेर्नु पऱ्यो नि, सबै हेर्नु पऱ्यो। अनिखेरि खालि तल तलको मानिसलाई मात्रै अख्तियार लागेर त भएन, सब हेर्नु पऱ्यो कहाँ अख्तियार दुरुपयोग भइरहेको छ। अरू सबै माथि मानिसहरू बाँच्ने, तलको मानिसहरूलाई मात्रै अख्तियार लाग्ने हो भने कसरी हुन्छ?
मुलुकमा सबैको मिलीमतोमा भ्रष्टाचार हुने गरेको भन्दै प्रधानमन्त्री कोइरालाले यस्तो अवस्थामा सुधार नआएसम्म मुलुक कहिले समृद्ध बन्न नसक्ने बताउनुभयो। सरकारी सेवा पनि छलछाम र ढिला सुस्ती गरेर पैसा झार्ने दाउमा बस्ने गरेको आरोप आफूहरूले सुन्ने गरेको बताउँदै जनताको गुनासोबारे तत्काल नेपाल सरकारका सचिवहरूले अनुगमन गर्नुपर्ने उहाँको भनाइ थियो।